नेपालका दर्शक साथीहरूलाई मेरो नमस्कार छ, सलाम अलैकुम। आज माओवादी केन्द्रका, पूर्व माओवादी केन्द्रका सभामुख,
उपसभामुख,
उहाँको उपनाम चाहिँ शिला हो। शिला भनेपछि सायद तपाईँहरू सबैले बुझ्नु होला। पुर्णा सुवेदीजीको आज सानो एउटा भेटघाट निर्वाचनको समयमा उहाँले के देख्नुभएको छ, सम्भावना के छ भन्ने विषयवस्तुमा कुराकानी गर्न चाहिँ आज हामी बसेका छौँ। नमस्कार छ।
नमस्कार।
एउटा कुरा, अब अहिले त चुनावकै मुखमा हुनुहुन्छ तपाईँहरू होइन? अहिले आम नागरिकको एउटा सोचाइ के भएको छ भने जेनजी आन्दोलनपछि नेकपा माओवादी केन्द्रले आफ्नो नामै फेर्यो अनि छुट्टै किसिमको सङ्गठन बनाएर आयो भने चाहिँ त्यो जुन 10 वर्षको जनयुद्ध थियो, त्यो जनयुद्धको अब श्रेय कसले पाउने हो, कसो कता जाने हो भन्ने एउटा चाहिँ मानिसको सोचाइमा त्यो छ। अर्को अब चुनावकै दौरानमा यसरी फेरबदल गर्नुको औचित्य के हो भन्ने विषयमा अहिले जानकारी पाउँ।
धन्यवाद ल्याकतजी। तपाईँले समय सन्दर्भ आज फागुन 1 गते जनयुद्ध दिवसकै दिन चाहिँ यो अवसर मलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले यो जनयुद्धको औचित्य, यो नाम पनि फेर्नुभयो, अब यो तपाईँहरूले सिद्धान्तै छोड्नु भएको हो कि के हो भन्ने खालले जसरी एउटा प्रश्न पार्ने चाहिँ आम जनसमुदायमा एउटा प्रश्न पार्ने अवसर दिनुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु।
हजुर,
हाम्रो पार्टी यस्तो पार्टी हो, कुन परिवेशमा कुन अवस्था राजनीतिक परिस्थितिमा कसरी जाने भन्ने विषयमा असाध्यै चतुर्य तरिकाले, चलाखीपूर्ण तरिकाले अन्तर्राष्ट्रिय एउटा कम्युनिस्ट घोषणापत्र, अन्तर्राष्ट्रिय अन्तर्देशको पनि सत्ता परिवर्तनका आन्दोलनहरूको इतिहास, यो सबै हेरेर बुझेर अध्ययन गरेर हाम्रो पार्टीले जसरी पञ्चायतकालमा पनि, पञ्चायतकालमा त कसैले बोल्न पाउँदैन थिए, लेख्न पाउँदैन थिए, कसैले केही भनौँ न केही पनि कसैको केही अधिकारै थिएन। एउटै भाषा, एउटै भेष, एउटै संस्कार, एउटै संस्कृति। अब राजतन्त्रको, निर्दलीय राजतन्त्रको व्यवस्थालाई फाल्नको निमित्त पनि हामी चारवटा पाँचवटा चाहिँ साना साना कम्युनिस्ट घटकहरू मिलेर संयुक्त जनमोर्चाको नामबाट हामी आन्दोलनमा सहभागी भएका थियौँ। यद्यपि त्यति बेला पार्टीको नाम चौथो महाधिवेशनबाट मसाल भयो। मसाल पनि फेरि मोहन विक्रम कमरेडहरूले अब बाहिर गइसकेपछि, उहाँहरू पार्टी फुटाएर बाहिर निस्केर गइसकेपछि उहाँहरूले पातलो मसाल राख्नुभयो, हाम्रो संस्थागत मोटो मसाल भनेर चौथो महाधिवेशन पछाडि मोटो मसाल भनेर हामी आयौँ। अलिकति मैले यो इतिहासलाई जोड्नुपर्छ भन्ने मलाई लाग्यो, म धेरै लामो कुरो गर्दिनँ। र त्यो मसाल पछाडि हामी पार्टीको नाम मसाल थियो, हामीले चाहिँ संयुक्त जनमोर्चाको नामबाट हामी आन्दोलनमा सहभागी भएका थियौँ बहुदलीय व्यवस्था प्राप्तिको निम्ति, किनकि निर्दलभन्दा बहुदल एक कदम अगाडि हो। जनताले निर्दलको ठाउँमा बहुदल चाहिँ केही चाहिँ अधिकार प्राप्त हुन्छन् भनेर हामीले बहुदलीय व्यवस्थाको पक्षमा थियौँ। र त्यति बेला बहुदलीय व्यवस्थाको पक्षको आन्दोलन पश्चात जुन व्यवस्था प्राप्त भयो होइन, थुप्रै रगत पसिना आँसु सबै बगेर चाहिँ प्राप्त भयो। त्यसपछि हामीले अब पार्टीलाई अर्धभूमिगत बनायौँ। संयुक्त जनमोर्चाको नाममा हामी चुनावमा भाग लियौँ। हामीले अब त्यति बेला पातलो मसालले बहिष्कार गर्यो, अरू सबै राजनीतिक दलहरूले चाहिँ अब संसदीय व्यवस्था चाहिँ सब चिज हो भनेर चाहिँ भाग लिए। तर हामीले संसदीय व्यवस्था पनि यसले जनताको अधिकार सुनिश्चित गर्न सक्दैन, यो एउटा चाहिँ बुर्जुवाहरूले चाहिँ गफ गर्ने ठाउँ हो, माओले भने चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने पसल जस्तो हो।
तपाईँले यो भन्नुभयो।
एकछिन अब हुनुभयो तपाईँ त हुन्थ्यो।
हजुर,
त्यसो हुँदाखेरि हामीले संयुक्त जनमोर्चाको नामबाट हामीले चुनावलाई उपयोग गऱ्यौँ र त्यही संसदीय व्यवस्थाको भण्डाफोर पनि त्यही संसदबाट गर्ने पार्टीको नीति बन्यो। र हामी त्यति बेला सरकारमा पनि नजाने भन्ने निर्णय गरेको थियो। र त्यही संसदीय चाहिँ व्यवस्था अथवा त्यही अवस्थाबाट हामी जनयुद्धको तयारी थाल्यौँ। हामीले जुन 48 सालको चुनाव पछाडि 9 जना हाम्रा सांसदहरू हुनुहुन्थ्यो।
52देखि चाहिँ जनयुद्धमा जानुभयो त।
हो, 9 जना सांसद प्रतिनिधि सभामा, 2 जना राष्ट्रिय सभामा गरेर हाम्रो 11 जना सांसदहरूले हाम्रो चाहिँ पार्टीको धारणा, हाम्रो पार्टीको घोषणापत्र, हाम्रो पार्टीको नीति, हाम्रो पार्टीको लक्ष्य उद्देश्य यो हो भनेर चाहिँ सांसदहरूले त्यहाँ बोल्नुभयो। र त्यही आधारबाट हामीले के गर्यौँ त भन्नुहुन्छ भने जनयुद्धको थालनी मतलब तयारी गऱ्यौँ, त्यसको थालनी पनि गऱ्यौँ। र 52 साल फागुन 1 गते आजकै दिनमा हामीले प्रतिक्रिया भनौँ त्यति बेलाको प्रतिक्रियावादी सत्ताको विरुद्ध जनवादी व्यवस्था अथवा चाहिँ हामीले चाहिँ बन्दुकको नालबाट टिकेको सत्तालाई बन्दुकले नै ढाल्न पर्छ भनेर हामीले जनयुद्ध सुरु गऱ्यौँ। मैले आम जनसमुदाय, आम सबैलाई म यो अपिल गर्न चाहन्छु, आज महान जनयुद्धको चाहिँ 31औँ जनयुद्ध दिवस हामीले मनाउन गइरहेका छौँ। 31 वर्ष भइसकेछ। म आफै पनि सुर्खेतको सेक्रेटरी भएर पार्टीले त्यहाँ पठाएर म त्यहाँ गएर जनयुद्धको तयार मतलब थालनीको अवसरमा मैले नेतृत्व गरेको थिएँ। कति चाँडो यतिका वर्ष बितेछ, यो समय बित्न पनि समय लाग्दो रहेनछ। त्यसो हुँदाखेरि हामीले समय परिस्थिति अनुसार पार्टीको जुन एउटा कार्यदिशा बन्छ, जुन कार्यनीति बन्छ, जुन एउटा लक्ष्य हुन्छ, त्यो अनुसारको नामलाई चाहिँ हामीले सम्बोधन गरेका छौँ। र मैले भन्न खोजेको, जोड्न खोजेको कहाँ भनेदेखि मोटो मसालबाट हामी फेरि संसदीय व्यवस्थामा आइसकेपछि फेरि हामीले के गर्यौँ, सबै पार्टीहरूलाई एकता बनाएर ल एकीकृत भएर जाउँ भनेर हामीले के गर्यौँ, त्यति बेला फेरि मोटो मसालको ठाउँमा हामीले एकता केन्द्र,
कम्युनिस्ट पार्टीहरूको एकता एउटा चाहिँ कायम गर्ने भनेर त अहिले पनि त बाहिर धेरै पार्टीहरू छन् त।
छ होइन, नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र भनेर चाहिँ नेकपा एकता केन्द्र भनेर हामीले त्यति बेला नाम राख्यौँ। र त्यो सँगसँगै हामीले के गर्यौँ भने जनयुद्धको तयारी र थालनीको बिचमा हामीले सैनिक दस्तावेज हामीले तेस्रो विस्तारित बैठकबाट पास गरिसकेपछि हामीले चिनको जस्तो पनि होइन, पेरुको जस्तो पनि होइन, इन्डियाको चेगुवेरा भन्न आयो हाम्रो कस्तो नाम बिर्सेँ खैर, अहिले किसान आन्दोलनको नेता हुनुहुन्थ्यो हाम्रो एकजना चारु मजुमदार, उहाँ त्यहाँको जस्तो पनि होइन, हामी नेपालकै भूगोल, नेपालकै संस्कृति, नेपाली जनताको चेतना अनुसारको चाहिँ हामीले हो नेपाली माटो अनुसारको चाहिँ हामीले जनयुद्ध युद्ध सुरु गर्नुपर्छ भनेर हामीले त्यसरी युद्ध सुरु गर्दा हो माओवादी राखियो।
साह्रो त आफ्नै परिवेशमा बसेर काम गर्ने भन्ने कुरो आयो यहाँ त। अब एउटा कुरा यो कुरो तपाईँको त आयो, यो कसरी के हो भन्ने कुरो।
अब माओवादी राखियो, माओवादी राखिसकेपछि त्यति बेला नेकपा माओवादी भनेर राखियो। अब त्यही माओवादीको 10 वर्षको जनयुद्धमा त्यही माओवादी पार्टीको रूपमा जनताले चिने, सबैले चिने। अहिले तपाईँले भन्न खोज्नु म जोडेँ यहाँ अलिकति लामो भयो, सरी। अब अहिले के हो त भन्नुहुन्छ भने हामी त्यस पछाडिका दिनमा जनयुद्ध 10 वर्षको भयो, शान्ति 12 बुँदे भयो, राजनीतिक दलहरूसँग 12 बुँदे सहमति भयो, त्यसपछि शान्ति प्रक्रियाको चाहिँ सम्झौता भयो र त्यसपछि हामी संविधान सभामा गयौँ, संविधान सभाको चुनाव भयो र हामीले अहिलेसम्म आउँदाखेरि अहिले चाहिँ के हो त भनेदेखि हामी यो बिचमा 74मा पनि हामीले कम्युनिस्टहरू एक हुनुपर्छ, आम जनमत चाहिँ वामपन्थी चेतनामा बहुमत छ, वामपन्थी चेतनाकै बहुमत छ जनताको, कम्युनिस्ट पार्टीको चेतना नै जनताको चाहिँ एउटा मनमनमा छ भनेर हामीले पार्टी नेकपा एमालेसँग पार्टी एकता गऱ्यौँ। त्यति बेला पनि हामी माओवादी छोडेर नेकपा मात्रै, नेपाली कम्युनिस्ट पार्टी भनेर मात्रै, नेपाल कम्युनिस्ट पार्टी मात्रै भनेर नाम राखेका थियौँ। र त्यो पनि
र अरूलाई समेट्दाखेरि पार्टीको नाम फेर्नुपर्ने कुरा आयो।
हो होइन, त्यो परिस्थिति अनुसार, राजनीतिक परिवेश अनुसार अरूलाई पनि समेट्ने। अब हिजो जनयुद्ध त हामी मर्ने मार्ने सबै भनेर गयौँ, टाउका कात्रै बाँधेर गयौँ, बाँचेर आयौँ होइन, यो नाफाकै जिन्दगी हो। तर फेरि के हो त भने सबभन्दा मान्छेको जीवनमा सबभन्दा ठुलो चाहिँ डर कहाँ हो त भन्दा मर्नसित डर लाग्छ नि मान्छेलाई त। देशको निम्ति शहीद हुन हिँड्यौँ, परिवर्तनको निम्ति शहीद हुन हिँड्यौँ, कति शहीद हुनुभयो। आज भनौँ न यो आज फागुन 14 गते गोर्खाको एउटा नाबालक, एउटा विद्यार्थी दिलबहादुर रम्तेल शहीद भएको पहिलो शहीद हामीले घोषणा गरेका छौँ।
न एउटा कुरा बताउनु भने यो त लामो कथा हुन्छ तपाईँको चाहिँ होइन।
त्यसो कथा हुन्छ।
कुरा के अब के आयो भने यहाँ दुईवटा कुरा चाहिँ, एक त कम्युनिस्ट एकताको कुरा आयो, जनयुद्ध जनउत्थानको लागि भन्ने भएको भन्ने कुरा आयो र जनताको हक अधिकारको लागि लडाइँ भन्ने कुरा।
हो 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 हो
तर यहाँ त के बुझिन्छ भने तपाईँहरू जनयुद्ध गरेर आउनु वा सत्ताको लागि आउनु भन्ने एउटा आरोप त छ।
अर्को अहिले पछिल्लो समयमा आएर यो जेनजी आन्दोलनमा पनि तपाईँहरूकै कमरेड प्रचण्डको हात छ, नेकपा माओवादीकै हात छ भन्ने कुरा पनि छ। त्यत्रो चाहिँ सम्पदाहरू सल्काइयो, खतम बनायो भन्ने पनि आरोप छ। यो आरोप है, जनताको आरोप हो, मैले भने होइन कि जुन आरोप हो, आक्रोश पनि छ मान्छेमा। अर्को कुरा, जनआन्दोलन गरेर आइसकेपछि उद्देश्य पूर्ति भएको त मलाई लागेन, मैले देखिनँ है। किनभने देशको आर्थिक स्थिति झन् चौपट भयो, युवा शक्ति सबै बाहिरिए, आर्थिक स्थिति कमजोर हुँदाखेरि भाग्नै पर्ने भयो, सबै ऋणी भए। त्यहाँनिर एउटा यो जनयुद्धको कुनै महत्त्व देखिएन, एउटा सफा कुरा म भन्दैछु तपाईँलाई। अर्को कुरा के भनेपछि यो देशमा औद्योगिक एउटा जनक्रान्ति हुनुपर्ने हो, यो नारा बारम्बार कम्युनिस्ट पार्टीले दिँदै आएको छ, सबैले दिएका छन्। तर कतै पनि उद्योगहरू स्थापना भएको र देशमै स्वदेशमै बसेर यहाँका नागरिकहरूले काम गर्न पाएको, कमाउन पाएको भन्ने देखिएन। यो कारण के होला? कहाँनिर तपाईँहरू कमजोर हुनुभयो त?
होइन, अब तपाईँको कुरो मैले चाहिँ अघि तपाईँहरूको नाम फेर्नुभयो, अब सिद्धान्त छोड्नुभयो भन्ने कुरो त्यसमा क्लियर ठोस परिस्थिति अनुसार, राजनीतिक परिवेश अनुसार हामी नाम पनि फेर्दै आएका छौँ, तर सिद्धान्त लक्ष्य हाम्रो त्यही छ, त्यसमा हामी क्लियर छौँ। त लक्ष्य पूर्ति चाहिँ अब कहिले हुन्छ भन्ने कुरो त हामी अब परिवर्तनका आन्दोलनहरूमा सहभागी हुँदै जाने हो।
त्यो लक्ष्य पूर्ति कहिले हुन्छ?
परिवर्तनको आन्दोलनमा सहभागी हुँदा कति उपलब्धि प्राप्त हुन्छ त्यसमा चाहिँ भर पर्दै जान्छ। हामीले उपलब्धि त भयो त, राजतन्त्रको ठाउँमा गणतन्त्र आयो। हिजो बोल्न नपाएका
होइन, परिवर्तन चाहिँ भयो, परिवर्तन तपाईँको देखियो, कागजमा देखियो, सबै देखियो, व्यवहारमा देखियो, तर त्यसको उपलब्धि चाहिँ जनताले हासिल
एउटा कुरो होइन, उपलब्धि त हो नि त, जनताले त उपलब्धि निमुखा भुइँ मान्छेहरू होइन, एउटा समुदाय, वर्ग, जाति, क्षेत्र, लिङ्गको अधिकारमा चाहिँ हामीले चाहिँ महिलाहरूको अधिकार, दलितको अधिकार, मुस्लिमको अधिकार, मधेसीको अधिकार, अन्य जनजातिको अधिकार, सबैको अधिकार त समावेशी समानुपातिक प्रणालीबाट त हामीले चाहिँ संविधानमा त त्यसलाई त सम्बोधन गऱ्यौँ त। त्यसबाट पनि हामीले त देखाएका छौँ त, हामीले एउटा दलित महिला अनिवार्य भनेका छौँ, अनि महिला अनिवार्य भनेका छौँ, मुस्लिमको यति प्रतिशत कोटा भनेका छौँ। त्यो त संविधानमा उल्लेख गरेर यी पनि चान्चुने उपलब्धि त होइनन्, यी पनि उपलब्धि हुन्। यी हुँदा हुँदै पनि रोजगार खै, आर्थिक विकास खै, युवाहरू किन पलायन भए, यो प्रश्न स्वाभाविक छ।
हो।
तर यसलाई हामीले सम्बोधन गर्नको निम्ति प्रयास नगरेको होइन, प्रयास गरेकै हो। तर यहाँभित्र के हो त भनेदेखि शक्ति राष्ट्रहरूले साना देशहरूलाई चाहिँ आफ्नो अनुकूलतामा चलाउन खोज्ने हामीले त देखेका छौँ नि, भुटान देखेका छौँ, सिक्किम देखेका छौँ होइन, अस्ति भर्खरै हामीले चाहिँ भेनेजुएला देख्यौँ होइन।
त तपाईँले भन्नुभयो शक्ति राष्ट्रले आफ्नो अनुकूलताको हिसाबले चलाउन खोज्ने भन्ने कुरो भन्नुभयो, तर बारम्बार हाम्रो देशका यी नेताहरू सबै भारत दौडेर गएर खुट्टा ढोक्न जान्छन् भन्ने देखिन्छ। त्यो के हो? मतलब भारतको निर्देशनमा कम्युनिस्ट पार्टी पनि छ,
होइन होइन, त्यस्तो त हुँदैन। त्यो मतलब छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध हाम्रो अन्त एउटा मैत्रीपूर्ण सम्बन्ध रहन्छ होइन, मैत्रीपूर्ण सम्बन्ध रहन्छ, त्यसमा आऊ जाऊ हुने कुरो त्यो रहन्छ नै।
त्यो त जरुरी छ, त्यो जरुरी छ।
तर
होइन, भारतसित पनि राम्रो सम्बन्ध बनायो भने त आर्थिक क्रान्तिमा उसले साथ दिन सक्छ, औद्योगिक क्रान्तिमा साथ दिन सक्छ भन्ने जस्तो त मलाई लाग्छ नि। खै त त्यो रिलेसन त देखिएन।
होइन, एउटा कुरो नि मलाई कहाँ भनेदेखि एक ठाउँमा मलाई प्रश्न गरे, चितवनमै मलाई प्रश्न गरे, नजिकै पर्दो रहेछ गोरखकाली रबर उद्योग, यो किन चाहिँ बन्द भयो, यो किन सञ्चालन गर्न सक्नु भएन भन्ने कुरो गरे। यो चाहिँ 10 वर्षको ग्यारेन्टी हुन्थ्यो, यो मतलब टायरहरू 10 वर्षको ग्यारेन्टी, एक वर्ष किनेपछि 10 वर्ष चल्थ्यो। तर इन्डियाबाट अहिले हामीले ल्याउने गरेको टायर चाहिँ 3 वर्ष भन्दा चल्दैन। यस्तो किन तपाईँहरूले उ गर्नुभयो भनेर प्रश्न सोध्नुभयो। मलाई त्यो मनमा लाग्यो, तर मैले यो कुरो राखेँ। राख्दाखेरि चाहिँ अब सरकारले प्रयास नगरे होइन, अब एक एक वर्षमा सरकार फेरिन्छ
किन फेरिन्छ त?
होइन। यो राजनीतिक अस्थिरता होइन, यो राजनीतिक अस्थिरता, यो राजनीतिक अस्थिरताका कारण
बहुमतमा किन आउन सक्दैन कुनै पनि पार्टी? र यहाँनिर एउटा कुरा, अब यहाँनिर तपाईँ एउटा कुरा भन्नु, कुनै पनि पार्टीले प्रष्ट जनमत हासिल नगर्नुको कारण के होला त्यो भन्नुहोस् अब।
कसले फोन गर्यो? अब प्रश्न चाहिँ एउटा त जनताको बिचमा हामीले कुरा जनतालाई बुझाउन, त्यो चेतना दिन, शिक्षित गर्न नसकेको भनेर बुझ्नु पर्यो हामीले। अब दोस्रो के हो त, यो यस्तो शक्ति हुँदो रहेछ कि अब एउटा हावा चाहिँ ल्याइदिने, एउटा हावा बहाइदिने, जुन पार्टीको जरो छैन, टुप्पो छैन, उद्देश्य छैन, लक्ष्य छैन, नीति छैन, योजना छैन, अनि त्यसपछि ल नयाँ नयाँ भनेर एउटा हावा लगाइदिने है।
होइन, जनता अहिलेसम्म कन्सियस भएको छैन भनेर भन्नुभयो त तपाईँ।
होइन, हामीले बुझाउन सकेनौँ भन्ने कुरो महसुस भयो।
यो कमजोरी तपाईँले मान्नुहुन्छ, राम्रो कुरा।
यो कमजोरी सबैको कमजोरी हो, राजनैतिक दलहरूको कमजोरी हो।
अब एउटा पूर्णाजी, एउटा कुरा त के मैले देखेको छु, मैले के देखेको छु भने मेरो यो एउटा अनुभव छ, दुईवटा ठुला राष्ट्रको माझमा हामी छौँ। दुईटै ठुला राष्ट्रको हक र हितलाई सोचेर दुईटैसँग मैत्री सम्बन्ध प्रगाढ बनाएर हामी गयौँ भने त हामी कसो न हामीले सपोर्ट पाउँला र हाम्रो विकास हुन सक्दैन भन्ने मलाई लाग्दैन, मजाले हुन्छ।
हो हो हो।
त्यो गर्न नसक्नुको कारण के होला त? सरकारमा तपाईँहरू धेरै पटक जानुभयो।
सरकारमा गए पनि 7 महिना, 8 महिना, 9 महिना, अनि फेरि आफ्नो पार्टीको बहुमतको सरकार हुँदैन। अब यी प्राविधिक कारणहरू पनि छन् र अन्य कारणहरू पनि हुन सक्छन्। किनकि अब भनिहालेँ नि, राजनीतिक अस्थिरताले एक वर्ष सरकार टिक्दैन, अनि त्यसले चाहिँ अब एउटा बजेट अधिवेशन मतलब बजेट ल्यायो अनि त्यो बजेट चलाउन पनि सक्दैन। अब अर्को कुरो के हो भने, हो तपाईँले भन्नुभयो जस्तै भारत चिनको सहयोग पनि लिन सक्ने र देशलाई चाहिँ त यो त भन्छन् त, ए बाबा तिम्रो चाहिँ सुनको कटौरामा भिख माग्न आउँछौ भनेर भन्छन्, ठाउँ त यस्तो छ नि त, यो किन हुँदैन त भन्दा अब बजार, अब नेपाललाई बजार बनाउने, आफ्नो बजार स्थल बनाउने अथवा राजनीतिक अस्तित्व बनाएर चाहिँ यहाँ
होइन, जनताले पूर्ण रूपमा बुझ्न नसक्नु र तपाईँहरूले बुझाउन नसक्नुको बिचमा के कि जनतामा कुनै कमी कमजोरी छ या तपाईँहरूको चाहिँ भनाइमा कुनै यस्तो छ कि उनले बुझ्न नसकुन् भन्ने छ, के छ?
होइन, त्यो त हामीलाई कस्तो लाग्छ भने हामीले बुझाउने अब त्यो स्तरसम्म सकेनौँ भनेर भन्नु पऱ्यो। किनकि हामीले 10 वर्ष जनयुद्ध सुरु गर्दाखेरि हामी एक दिन होइन, 2 दिन होइन, 1 महिना होइन, 2 महिना होइन, 1 वर्ष होइन, 2 वर्ष होइन, तिनै झुप्रामा गयौँ र तिनै जनताको चेतनालाई चाहिँ उनीहरूले पनि महसुस गरे, यो हाम्रा लागि यिनीहरूको व्यक्तिगत स्वार्थको लागि त होइन, यिनीहरूले यस्तो चाहिँ सबै घर परिवार श्रीमती छोराछोरी छोडेर हिँडेका छन्, यस्तो दुःख गरेर हिँडेका छन्, हाम्रो लागि हो भन्ने उनीहरूले सोचे, हामीलाई साथ दिए। अब अहिले हामीले यो के हो त भने शान्ति प्रक्रियामा आइसकेपछिको परिस्थितिमा हामीले पनि के हो त हाम्रा लक्ष्य, हामीले त नोट अफ डिसेन्ट लेख्यौँ संविधान लेख्दाखेरि पनि, हामीले चाहिँ त अब यो कार्यकारी चाहिँ निर्वाचित चाहिँ जनताबाट निर्वाचित प्रमुख हुनु पर्यो, हामीले त राष्ट्रपति नै भनेको हो। त्यो भएको भए 5 वर्ष चाहिँ यो सरकार चल्थ्यो। त्यसो हुँदाखेरि सांसदहरू चाहिँ मन्त्री नबनाउने, विज्ञहरूलाई मन्त्री बनाउने, अनि सांसदहरू चाहिँ विधेयक कानुन मात्रै लेख्ने, अनि यो निर्वाचन प्रणाली पनि हामीले चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेका थियौँ, होइन?
एउटा कुरा बताउनु तपाईँ, अहिलेको जुन सरकार छ असंवैधानिक भन्छन् होइन, तपाईँहरूले यसलाई संवैधानिक मान्नुभएको छ कि असंवैधानिकै मान्नुभएको छ?
होइन, यो संवैधानिक असंवैधानिक भन्दा पनि यो एउटा देशमा एउटा यस्तो चाहिँ विषम परिस्थिति चाहिँ निर्माण भयो जो कसैले पनि कल्पना गरेकै थिएन। यो कल्पना बाहिरको भयो।
बाहिर कुरा हो,
नेपालको यत्र परिवर्तनका आन्दोलनहरूमा यत्रो संरचना, सरकारी संरचना ध्वस्त भएको इतिहास छैन, होइन?
छैन भने यो सरकारलाई तपाईँहरू मान्नुहुन्छ?
होइन, अब यो सरकार त यस्तो परिस्थितिमा यो संविधानै बचाउनको निम्ति पनि मान्न पर्ने भयो। संविधानको संरक्षणको निम्ति, यत्रो आन्दोलनका उपलब्धि संरक्षण गर्नको निम्ति पनि अब कुन विधिबाट जाने त भन्दा अब प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि को अवस्था यो भयो।
अनि बेला बेलामा यो जुन उठापटक देशमा छ, विचलन छ, यसलाई देखेर बेला बेलामा चाहिँ राजा चाहिन्छ, राजा नभएर हुँदैन, राजा ल्याऊ भन्ने पनि एउटा समूहले आन्दोलन गरिराखेको हुन्छ। के छ तपाईँको, के राजा आउने सम्भावनाहरू देख्नुभयो?
होइन, त्यो त म देख्दिनँ। राजा त कुनै सम्भावनै देखिँदैन।
छैन।
जनताले राजा चाहेका छैनन्, जनताले त्यो निर्दलीय एकदलीय व्यवस्था चाहेका छैनन्, त्यो सम्भवै छैन, त्यो असम्भव।
अब यो निर्वाचनको मुखमा हुनुहुन्छ, अहिले तपाईँलाई के लाग्छ यो निर्वाचन क्षेत्र नम्बर 2 बाँकेको मा के छ सम्भावना, तपाईँ के देख्नुभयो?
होइन, यो त हामीले अब जनताको बिचमा गइरहेका छौँ, उम्मेदवारहरू घर दैलोमा गइराख्नु भएको छ। बाँकेमा अब हाम्रा चाहिँ काबिल उम्मेदवारहरू, युवा उम्मेदवारहरू हुनुहुन्छ। अरू कुनै कसैले खोट लगाउने, यो कुनै अर्को जिल्लाबाट आएको हो, यो कुनै ठेकदारी काम गरिराखेर आएको हो भन्ने चाहिँ छैन। हाम्रा उम्मेदवारहरू 1 नम्बरमा चाहिँ नरेन्द्र पाण्डे ज्यू छ, 2 नम्बरमा दिपेन्द्र विष्ट।
के छ, जित्ने सम्भावना छ?
अब सम्भावना त हामीले जित्ने नै देख्छौँ। अब तिनै निर्वाचन क्षेत्रमा एउटा जनजातिको छोरा छ दीपक ज्याम।
सम्भावना देखिया छ। अनि एउटा तपाईँहरूलाई एउटा आरोप पनि लाग्ने गरेछ बेला बेला, राम्रो मान्छे पार्टीले कहिले पनि राख्दैन र स्थानीय व्यक्तिहरूलाई अगाडि सार्दैन भन्ने भन्छ, त्यो हो?
होइन, अब त्यस्तो त होइन। सकेसम्म हाम्रो पार्टीको नीति नै के हो भने स्थानीयहरूलाई चाहिँ अगाडि बढाउने, जो भुइँ मान्छे छ, जो भुइँ तहमा छ, जुन चाहिँ उत्पीडित समुदाय छ, उस जहाँ जसको बहुसङ्ख्यक भनौँ न समुदाय छ, उसैबाट नेतृत्वको विकास गर्नुपर्छ भन्ने हाम्रो पार्टीको नीति हो। जस्तै मुस्लिम होइन, मुस्लिम होइन, त्यो होइन, अन्य कतैबाट पनि होला।
तर अहिलेसम्म उम्मेदवार बनाएको त त्यस्तो कहीँ देखिया छैन, रैथानेहरू कोही आएको होस् भनेर।
अब त्यो त फेरि यो नेपालगञ्ज त यस्तो ठाउँ हो, अब यहाँ मुस्लिम र मधेसी अलि हिजोका आदिवासी, अब त्यसमा त राणाहरू पनि छन्, यहाँका आदिवासी नै भन्नुपर्छ होइन, 100 वर्ष अगाडि यहीँ बसोबास गरेका त यहीँका भए लगायत अरू कुनै आप्रवासीहरू पनि छन्। अब 20-25 वर्ष भएका त अब जनिँदै लडेर आएर बसेका पनि 20-25 वर्ष भइसकेका छ। कसलाई रैथाने भन्ने, कसलाई न ऊ भन्ने है। यसमा त चाहिँ यो के हो त भन्ने नीतिको कुरो हो, योजनाको कुरो हो, कार्यक्रमको कुरो हो। र जुन पार्टीको नेता नेतृत्व छ उसले इमान्दारीपूर्वक जनताको सेवा गर्ने कुरो हो र अलिकति निस्वार्थ र जनताको सेवकको रूपमा देखिने अलि लोकप्रिय भनेर चाहिँ भन्छन् होइन।
तपाईँको भनाइ यो ठिक हो, तपाईँको यो कुरा चाहिँ नि। तर एउटा कुरा के सुनिन्छ भने माओवादीमा भएका मान्छेहरूले कतै केही समस्या पर्दाखेरि बोलाउँदाखेरि आइदिन्नन्, प्रहरी प्रशासनमा गइदिन्नन्, समय मात्रै दिन्छन् तर आउँदैनन् अनि आफै झेल्नुपर्ने हुन्छ भन्ने किसिमको आरोप पनि छ बाँके जिल्लामा है। फेरि अन्त त के छ थाहा छैन, यहाँ छैन त्यो आरोप छ, त्यो के हो, त्यस्तो किन गर्छन् त?
अब यस्तो हो, अब नेतृत्वको विकास तलबाटै हुनुपर्छ र ऊ स्वयंले पनि आफ्नो नेतृत्वको विकास गर्नुपर्छ र माथिल्लो नेतृत्वले पनि उसको संरक्षण गर्नुपर्छ, उसलाई सहयोग गर्नुपर्छ। त्यसका आधारमा जनताले अन्यायमा छ भने गएर बोलिदिन चाहिँ पर्छ। उसले सहयोग गर्ने भनेको उसले कहाँ सहयोग गर्ने हो त्यो गर्नुपर्छ। र स्थानीय तहको नेतृत्वले पनि ऊ पनि फेरि बिस्तारै ऊ चाहिँ भोलि त राष्ट्रिय नेता बन्न सक्छ नि त। त्यसो हुँदा उसले आफ्नो पनि विकासको निम्ति अध्ययन गर्ने होइन, तर्कशील क्षमतायुक्त चाहिँ बहस गरेर अगाडि बढ्ने र पार्टीले पनि त्यस्तो नेतृत्वलाई चाहिँ विकास गर्दै अगाडि लैजाने। त्यो भयो भनेदेखि के हुँदो रहेछ भनेदेखि नेतृत्व आफ्नो इच्छा शक्ति अनुसार ऊ पनि बल गर्ने होइन, स्वयंले पनि बल गर्ने।
यसको मतलब जुन यो अहिले एउटा कुरा मैले भने नि, जनताले यस किसिमले भन्छन् बेलामा आउँदैनन्।
होइन, जनताले भन्नु स्वाभाविकै हो, त्यसमा त्यो
यहाँ दुईवटा कुरा छ, एक त कि त पार्टीले उसलाई तपाईँको यहाँको नेतृत्वलाई सपोर्ट गरेन एक कुरा देखियो होइन, अर्को कुरा कि प्रहरी प्रशासनले तपाईँहरूको कुरो मान्दैन, सब तपाईँहरूको कुराहरूलाई मान्दिन्न भन्ने कुरो देखियो, के हो त्यस्तो?
होइन, त्यो त अब सक्ने ठाउँमा सहयोग गरेकै छन्, सबै ठाउँमा नपुग्न सक्छन्, सबै ठाउँका सबैका कुरा सुन्न पनि नभ्याउने हुनसक्छ। यो शान्ति प्रक्रियापछि त आफ्ना अब होलटाइमर भन्ने कार्यकर्ता हुँदैन, सबै आफ्नो घर परिवार सबै हुन्छ, सबैका कुरा सुन्ने, सबै ठाउँमा पुग्ने, सबैलाई सहयोग गर्ने त्यो नसक्ने पनि हुँदो रहेछ कोही कोही बेलामा। त्यो हुँदैमा सबै गर्दै गर्दैनन् भन्ने तरिकाले बुझ्न पनि भएन होइन।
अब एउटा कुरा भनौँ, तपाईँ त अब धेरै पुरानो चाहिँ कार्यकर्ता र नेता हुन्, नेत्री हुनुहुन्छ होइन, अहिले पनि एक महिना सरकार त कसैको बन्दैन, सम्भावना चाहिँ देखिएको छैन, मिलिजुली सरकार बन्ला। त्यो भन्दाखेरि तपाईँहरूले देशको लागि कुन भूमिकालाई प्राथमिकता दिनुहुन्छ?
होइन, हामीले त के हो भन्नुहुन्छ भनेदेखि पहिलो कुरो कृषिमा चाहिँ हामीले नीति योजना ल्याउने, कृषि किसानहरू अब कमसेकम पनि नेपालीहरूले बाहिरबाट अन्न ल्याएर खान नपरोस्, नेपालीले खाने अन्न नेपालमै उत्पादन होस्। किसानहरूको चाहिँ विषयमा कम्तीमा पनि शिक्षा स्वास्थ्यको हकमा पनि न्यूनतम सेवा अहिले सरकारले भनिरहेको छ नि
शिक्षा त महँगो छ त, कहाँ गरिब जनताले पढाउन सक्दैन,
छ। अब सरकारी स्कुलहरूमा त अब त्यही छ, तर गुणस्तरीय शिक्षाको विषयमा प्रश्न उठ्न सक्छ। त्यसो हुँदाखेरि
डिस्टर्ब भयो, डिस्टर्ब भयो, डिस्टर्ब भयो।
त्यसो हुँदाखेरि हामीले कृषि, शिक्षा, स्वास्थ्य, रोजगार र यो पर्यावरणलाई पनि हामीले
होइन, जनताले सरकारी स्कुल मात्रै प्रयोग गर्ने अनि प्राइभेटमा जाँदाखेरि एकदमै महँगो हुने, त्यो दरलाई त्यो रेसियोले घटाउन मिल्दैन।
होइन, त्यो त
प्राइभेटले चाहिँ
हामीले त ती प्राइभेट स्कुलहरू पनि सरकारको त एउटा नीति अन्तर्गत रहेर एकरूपतामा जानुपर्छ भन्ने हो होइन।
शुल्क उसले त्यो सरकारी शुल्कको आधारमा चल्नु पर्यो।
त्यो हामीले भन्न खोजेको के भने सरकारी आफ्नो ठाउँमा छ, कतिपय स्कुल गुणस्तरीय स्कुल भएर सरकारी स्कुलमै भर्ना हुनै गाह्रो हुने अवस्थाका स्कुलहरू पनि हामीले देखाएका छौँ, आखिर गरे हुँदो रहेछ होइन। करिब प्राइभेट स्कुलहरूलाई पनि के हो त भने सरकारको एउटा डालोमा एउटा नीति, समग्र देशभरिको एउटै नीति बनाएर त्यही नीति त्यही डालोमा चाहिँ चल्नुपर्छ भन्ने खालको नीति चाहिँ कानुन बन्दै थियो। अब त्यो अहिले के भएको छ त्यो थाहा भएको छैन। त्यसो हुँदाखेरि जनस्तरमा जनताका छोराछोरीलाई निःशुल्क शिक्षा कहाँसम्म दिन सकिन्छ त्यो गर्न पर्यो। अब निजीहरूले आफूले चाहिँ खोल्नेहरू आफ्नो चाहिँ छोराछोरी पढाउनेहरूले त पढाइरहेको अवस्था छ। त्यसो हुँदाखेरि हाम्रो के हो त भनेदेखि बहुसङ्ख्यक चाहिँ गरिब वर्गका छोराछोरीलाई गुणस्तरीय शिक्षा हुनु पर्यो।
अघि तपाईँले भन्नुभयो भने अघि तपाईँले एउटा कुरा चाहिँ तपाईँले अघि भन्नुभयो भने कृषि सम्बन्धमा चाहिँ कृषिको विकासको कुरा गर्नुभयो र मैले के देखेको छु भने कुनै पनि देशलाई एकदमै विकसित हुनु छ र विकासको चरममा पुग्नको लागि त टेक्नोलोजी आवश्यकता छ।
हो, प्रविधि आवश्यकता छ,
हामी कहाँ एउटा बन्दुकको गोली बनाउने पनि क्षमता छैन।
छैन।
सामरिक दृष्टिकोणले हामी सबैभन्दा कमजोर छौँ भने कुनै देशले हाम्रो माथि कोर्के आँखा लाग्यो भने हामी के गरी उसँग लड्ने? कि त शरणम गच्छामि हुनु पर्यो, खुट्टा ढोकेर जानु पर्यो, कि त लड्नु पर्यो। लड्ने कसरी, कसरी सुरक्षा गर्ने त देशको छ नि? त्यो मैले त्यो बुझाएको छैन। तपाईँले के देख्नुपर्छ भविष्य?
होइन, त्यो त जनता नै हुन्। जनतालाई नै शिक्षित बनाएर सचेत बनाएर उनीहरूलाई चेतना दियो भने जनताको हतियार भन्दा अरू कुनै गोलीगट्टाका हतियार बलिया हुँदैनन्, हामीले देखाएका छौँ नि त। आखिरी 19 दिने आन्दोलनमा के सरकारसँग हतियार थिएन?
जनतालाई नै सैनिक बनाउने
जनतालाई पनि सचेत गराउने, उनीहरूलाई पनि अब सचेत गराउनु त उनीहरूलाई कानुनी रूपमा के लिन सक्छन् त्यो लिन्छन्, सडकमा आउँछन्, विद्रोह गर्नु अधिकार हो।
कि आम जनतालाई सैनिक तालिम दिए हुन्छ कि कसो?
होइन, त्यस्तो त अब त्यो अहिले हाम्रो संविधानमै छैन, त्यो नभएको कुरो गर्नु भएन कानुनी रूपमा।
छैन होइन।
उनीहरू सशक्त हुने, उनीहरूले चाहिँ जनशक्तिको हतियारभन्दा अरू बलियो कुनै हतियार हामीले देख्दैनौँ। एक दोस्रो चाहिँ जनता नै न्यायाधीश हुन्, तर उनलाई चेतना दिनु पर्यो, उनलाई शिक्षित बनाउनु पर्यो।
ल अहिले तपाईँले
अब कतिपय जनता भनेको कुरो फेरि यस्ता पनि छन्, अब गरिब देशका गरिब मुलुकका जनता अब एक छाक खान पनि गाह्रो छ, एउटा तालो लाउन पनि गाह्रो छ।
अब एउटा मेरो कुरा छ, मेरो एउटा गुनासो हो। मैले धेरै पटक पोहोर साल परार साल पनि धेरै पटक मैले कमरेड प्रचण्डको इन्टरभ्यू गरौँ भन्दाखेरि चाहिँ मलाई समय दिनु भएन। एकचोटि त उहाँले म मिडियामा आउने चाहना भन्नुभयो, अर्को दिन मिडियामै देखिरहेको थिएँ मैले। कारण के होला मसँग भेट्न नचाहने, के मैले के गरिदिएको छु?
होइन, त्यसो होइन ल्याकतजी, तपाईँ पुरानो हो, उहाँले चिन्नु पनि भएको छ, उहाँलाई सम्झना पनि छ। हामी त्यही बहुदल आए पछाडिको चाहिँ अवस्थामा सङ्कल्प भन्ने पत्रिका तपाईँले चलाउनु भएको थियो, त्यो मलाई पनि याद छ। त्यो कुनै प्राविधिक केही समयले केही समय मिलाउन नसक्नु भएको होला, तर तपाईँसँग त्यस्तो अन्यथा छैन। म भेट हुँदाखेरि तपाईँको विषयमा उहाँलाई सम्झाउँछु।
मिडियामा आउनुहुन्छ त?
सबै मिडियामा जाँदा तपाईँको मिडियामा आउन नआउने कारण के हुन्छ र?
खै कुन्नि त मैले त बुझेको छैन।
आउनुहुन्छ।
आउनुहुन्छ। ल तपाईँले वचन दिनुभयो। अर्को कुरा, अब अहिलेको चुनावमा तपाईँले जनतालाई के मेनिफेस्टो के लिएर जानुभएको छ? तपाईँले के आश्वासन र वचन दिनुभयो?
होइन, अब हामीले त रोजगार, शिक्षा, स्वास्थ्य यो अब अलिकति विकास गरेर लान्छौँ। हाम्रो बहुमतको सरकार हुनु पर्यो, तब बल्ल हामीले केही गर्न सक्ने चाहिँ आधार बन्दो रहेछ। त्यसो हुँदा हामीलाई बहुमतको सरकार बनाउने चाहिँ मत दिनुहोस्, त्यसका आधारमा हामीले संविधान पनि संशोधन गर्न सक्छौँ।
अनि बहुमत आएन भने तपाईँले सिद्धान्त यो जुन वचन दिनुभएको छ यो चाहिँ
होइन, त्यो त हामी लागिरहन्छौँ, हाम्रो नीति योजना त हामीले कार्यान्वयन गरिरहन्छौँ, जसको भए पनि जे भए पनि हामी जनताको बिचमा गइरहन्छौँ।
सरकार जसको भए पनि त, अनि सरकारले मान्दैन तपाईँ कुरा के गर्नुहुन्छ?
होइन, मान्दैन भने त फेरि जनतालाई उठाउने त हो नि, हाम्रो चाहिँ अधिकार पुरा भएनन् भन्ने हो, फेरि आन्दोलनमा जाने हो, अर्को विकल्प त छैन त, छैन।
त्यस बेला विद्रोह गर्नुहुन्छ? विकल्प छैन। ल तपाईँले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर,
दर्शक साथीहरू, अहिले जे जति हामीले कुरा गरेका छौँ यो कुरा राम्ररी सुन्नु होला, चिन्तन मनन गर्नु होला, सही र गलत के छ छुट्याउनु होला, कमेन्ट्स गर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट्स गर्नुभयो भने तपाईँहरूको प्रश्न आयो भने हामी फेरि पनि उहाँसँग भेटेर र उहाँभन्दा माथिल्लो तहमा पनि भेटेर हामी त्यो प्रश्नलाई प्रस्ट्याउन चाहिँ सक्ने प्रयास गर्नेछौँ। यति भन्दै उहाँसित पनि बिदा हुन्छु र।
हस्।